बुढो, मलाई माफ गरिदेऊ। मेरो कारणले गर्दा तिमीलाई धेरै नै दुःख भयो बुढो, धेरै नै दुःख भयो। मैले त पहिल्यै आमाले तिमीलाई दुःख दिँदा, त्यस्तो नराम्रो व्यवहार गर्दा आमालाई त्यागिसकेको थिएँ, तर तिम्रो आमालाई एकचोटि मौका दिउँ, माफ गरिदिउँ भन्यौ, तिनीहरू आफन्त होइनन्।
नमस्ते सर, आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। हो दर्शकवृन्द, बिचरी सोझी कान्छीले आऊ भने आफ्नो श्रीमान जेलमा आफूले गर्दै नगरेको कानुनको दायराभित्र उनी परेर उनी चिसो हावा खाँदिरहेका थिए जेलभित्र। अब भने कान्छीले दिनरात घाम पानी भोक तिर्खा नभनेर आफ्नो श्रीमानलाई निर्दोष साबित गरेर कसरी छुटाउने होला भने लागि पर्दा बल्ल आफ्नो श्रीमान छुटाउन सफल भएकी छिन्। हो दर्शकवृन्द, अब भने कान्छीले आफ्नो श्रीमानको माया यति राम्रोसँग पाएकी छिन्। अब भने सागरले पनि आफ्नो श्रीमतीलाई बुझिसकेका छन्। मेरो श्रीमतीले यति धेरै माया गरेर मलाई जेलबाट छुटाउन सफल भएकी छिन् भनेछन्। अब भने सागर छुटेर त्यो घरमा आउँदा सरको बुवाले पनि मुखभरिको जवाब दिनुभएको छ। तिम्रो श्रीमती एकदम गाडीमा मस्किँदै हिँड्ने, परपुरुषसँग लागेर हिँड्ने, सानो छोरीलाई नहेरेर तिमीले छोरीले आफ्नो धेरै दुःख पाउँदा पनि रातको 1-2 बज्दा पनि तिम्रो छोरी अझसम्म नआइसकेपछि तिम्रो छोरी दुध खान नपाएर रुँदा कराउँदा पनि तिम्रो श्रीमती भने परपुरुषसँग मस्किँदै हिँडेको हुन्थे। तिम्रो भाइ आमाले भने कति ख्याल गरेर तिम्रो छोरीलाई राखेका थिए। तिम्रो श्रीमतीले तिमीलाई मानेर तिमी जेलमा परिसकेपछि तिम्रो श्रीमती कोठामै थुपुक्क बसेको भए राम्रो हुने थियो भनेर भनिसकेपछि सागरले पनि मुखभरिको जवाफ दिएका छन् ती सरको बुवालाई। तर भने मेरो श्रीमतीले म जेलमा पर्दाखेरि कोठामै थुनिएर बसेको भए म आज यहाँ निस्केर आउने थिइनँ। मेरो श्रीमतीले यति धेरै ठुलो प्रमाण जुटाएर अदालतमा पेस गरिसकेपछि म निर्दोष साबित भएर अहिले ठाडो शिर गरेर समाजको मुखमा, समाजको अगाडि म ठाडो शिर गरेर हिँड्न सक्ने भएको छु बुवा भनेर भनिसकेपछि तिमी त झन् कुरै नबुझ्ने रहेछौ नि, आफ्नो श्रीमती यसरी परपुरुषसँग हिँडेको अनि लठारिँदै हिँडेको, आफ्नो छोरीलाई ख्याल नगरेर हिँडेको कुरा थाहा पाइसकेको भए मैले त लात हानेर श्रीमतीलाई धपाइदिन्थेँ, तर भने तिमीले अझै आफ्नो श्रीमती भनेर माया गरेर राखेका छौ भनेर भनिरहँदा अब भने श्याम दाइले पनि सान्त्वना दिएका छन् सागरलाई। तर सागरले आफ्नो श्रीमती कस्तो छिन् भनेर सारा कुराहरू बुझिसकेका छन्। मेरो श्रीमतीले जसले जे भने पनि मैले मेरो श्रीमतीको सारा कुराहरू पिरमर्का बुझेको छु। अब भने यस्तो श्रीमतीलाई मैले कुनै पनि हालतमा धोका दिन छोड्दिनँ भनेर सागरले पनि रोइ कराइ गरेर हात जोडेर तिमीले मलाई छोड्नु हुँदैन, तिमीले मलाई माया गरेर बस भनेर भनेका छन्। तर भने कान्छीले भने गुन्डालाई प्रमाण जुटाउनको लागि मैले विवाह पनि गरेँ, कानुनी रूपमा अलग भएँ, तर भने गुन्डाले मेरो इज्जत पनि लुट्यो, त्यस्तो नराम्रोसँग राख्यो, मलाई यातना दियो, गुन्डाले मलाई करणी गर्यो। अब भने कान्छीको पेटमा गुन्डाको बच्चाहरू हुर्किँदै गरेको हामीले देख्न पनि सक्छौँ, किनभने गुन्डाले जबरजस्ती कान्छीलाई करणी गरेको हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, अब भने कान्छीले कुनै पनि हालतमा त्यो गुन्डाको पापीको पेट बोक्नु हुँदैन। अब भने सागरले धेरै माया गरेर अब भने मिलनसार भएर सागरले पनि कान्छीको माया प्रेम बुझेर बस्नुपर्छ। अब भने सागरको आमाले भाइले पनि सागरलाई धेरै माया गरेर त्यो घरमा बस्न सक्नुपर्छ, उनीहरू मिलेर बस्न सक्नुपर्छ भन्ने हामीलाई लागेको छ। तर भने कान्छीको सासूले र देवरले भने कान्छीलाई धेरै नराम्रो गरेर घरबाट निकालेका थिए। सागरको आमा र भाइ भने कान्छीको माइतमा गएर पनि कराएका थिए, नराम्रोसँग सम्झी सम्झिनालाई भनेका थिए। अब भने कुनै पनि हालतमा हामी कान्छीसँग बस्न सक्दैनौँ, कुनै पनि हालतमा अब भने हामी कान्छीलाई तेरो घरमा हाम्रो घरमा बोलाउनु पर्दैन भनेर भनिरहेका थिए। गाउँतिर भने सारा सागर जेलबाट छुटेको कुरा हल्ला खल्ला भइसकेपछि अब भने गाउँतिर भूमिकालाई भने पहिला सागरको बारेमा नराम्रो बयान दिएको कुराहरू फैलिएपछि भूमिकालाई प्रहरीले आएर घेरघार गरिसकेको छ। तपाईँले सागर निर्दोष भएको मान्छेलाई पनि तपाईँले झुटो बयान दिएर तपाईँले सागर एकदम बच्चीलाई, सानो बच्चीलाई अपहरण गरेर लागुऔषध खाँदै हिँड्ने नराम्रो मान्छे हो भनेर तपाईँले हल्ला खल्ला मचाउने, तपाईँ जस्तो मान्छेलाई हामीले समाजमा राख्न सक्दैनौँ। अब भने तपाईँ हाम्रो नियन्त्रणमा जानुपर्छ भनेर प्रहरीले लैसकेपछि भूमिका पनि हात जोड्दै माफी मागेकी छिन्। मेरो श्रीमान विदेशमा हुनुहुन्छ, यो सारा कुराहरू तपाईँले लगेको कुरा थाहा पाइसकेपछि मलाई अब मेरो श्रीमानलाई छोडिदिनुहुन्छ, मेरो सानी बच्चा छ, मलाई छोडिदिनुहोस्, माफ गर्नुहोस्, अब भने म यस्तो काम गर्दिनँ भनेर भनिसकेपछि अब भने ती भूमिकालाई पनि प्रहरीले माफी दिएको छ। अब भने उनले पनि त्यस्तो नराम्रो काम गर्दिनँ भनेर बाचा गरिसकेकी छिन्। हो दर्शकवृन्द, गाउँमा भने आफ्नो ज्वाइँ छुटिसकेको कुरा कान्छीको बुवा आमाले थाहा पाइसकेपछि खुसीले गदगद हुनुभएको छ। अनि सायरा छोरी पनि बाबा छिटै भेट्न आउनु है, मलाई तपाईँ त छुटिसक्नु भएछ, मलाई छिटै लिन आउनुहोस् है भनेर भनिसकेपछि अब भने सागर र कान्छी पनि गाउँ जाँदैछ छन् भोलि नै। श्याम दाइले भने सागरलाई धेरै ठुलो सहयोग गरेर जेलबाट निकाल्न सहयोग गरेका छन्। हो दर्शकवृन्द।